बेरुजु बढेर 11 खर्ब 83 अर्ब पुग्यो। सञ्चार मन्त्रालयको बेरुजु सबैभन्दा धेरै। स्थानीय तहमा ब्रम्हलुट, जनताको करको पैसामा जनप्रतिनिधिहरुको रजाईं। कारोबार आर्थिक बहसको बागमती प्रदेश संस्करण सम्पन्न। कर नीति व्यवसायी मुखी नभएको निजी क्षेत्रको गुनासो। उत्पादन र रोजगारी वृद्धि गर्ने बजेट ल्याउने मुख्यमन्त्रीको प्रश्नोक्ति। र विपक्षीको अवरोधबीच नीति तथा कार्यक्रम पारित। बजेट मंगलबार 1 बजे सार्वजनिक गरिने। सार्वजनिक ऋणको हिस्सा बढ्दै। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बेरुजुको रकम बढेर 11 खर्ब 83 अर्ब 26 करोड रुपैयाँ पुगेको छ। सरकारी निकायहरूमा भ्रष्टाचार मौलाउँदा तथा कानुन विपरीत खर्च गर्ने प्रवृत्तिले प्रोत्साहन पाउँदा बेरुजुको रकम बढेको हो। महालेखा परीक्षकको कार्यालयले आइतबार सार्वजनिक गरेको 61औं वार्षिक प्रतिवेदन अनुसार अद्यावधिक कारबाही गरी टुङ्गो लगाउनु पर्ने रकम गत वर्षसम्म 3 खर्ब 72 अर्ब 45 करोड थियो। यो वर्ष 1 खर्ब 40 अर्ब 95 करोड थप भई 5 खर्ब 13 अर्ब 40 करोड रुपैयाँ कायम भएको छ। यससँगै अद्यावधिक बेरुजुमा कारबाही गरी टुङ्गो लगाउनु पर्ने रकम थप गर्दा 11 खर्ब 83 अर्ब 26 करोड पुगेको छ। गत वर्षसम्म यस्तो रकम 9 खर्ब 59 अर्ब 79 करोड रहेको थियो। प्रतिवेदन अनुसार यो वर्ष सङ्घीय, प्रदेश सरकारी निकाय र स्थानीय तह सङ्गठित संस्था, समिति तथा अन्य संस्था समेतको 78 खर्ब 81 अर्ब 60 करोडको लेखा परीक्षण सम्पन्न भएको छ। सोबाट सङ्घ, प्रदेश र स्थानीय तह समेत लेखा परीक्षणबाट 95 अर्ब 60 करोड बेरुजु कायम भएको छ। सो मध्ये 3277 सङ्घीय सरकार निकायको 24 खर्ब 61 अर्ब 11 करोड लेखा परीक्षणबाट 46 अर्ब 53 करोड अर्थात् 1.89% बेरुजु देखिएको छ। प्रदेशतर्फ 1270 कार्यालयको 3 खर्ब 23 अर्ब 34 करोडको लेखा परीक्षणबाट 6 अर्ब 57 करोड अर्थात् 2.03% र स्थानीयतर्फ यस वर्षको 746 र बक्यौता 2 समेत गरी 748को 11 खर्ब 39 अर्ब 19 करोडको लेखा परीक्षणबाट 31 अर्ब 2 करोड अर्थात् 2.72% बेरुजु देखिएको छ। समिति र अन्य संस्थातर्फ सङ्गठित संस्था 93 समेत 310 निकायको 39 खर्ब 57 अर्ब 96 करोडको लेखा परीक्षण भएकोमा 11 अर्ब 48 करोड बेरुजु कायम भएको छ। सोको अतिरिक्त 42 सङ्गठित संस्थाको लेखा परीक्षणको लागि परामर्श उपलब्ध गराए बमोजिम 14 खर्ब 88 अर्ब 56 करोडको लेखा परीक्षण भएको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 61औं वार्षिक प्रतिवेदन अनुसार बेरुजुको हिस्सा सबैभन्दा धेरै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको रहेको छ। मन्त्रालय एक्लैको बेरुजु हिस्सा 19.88% रहेको छ। यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको 9.15% रहेकोमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको हिस्सा 5.49% रहेको छ। यसैगरी खानेपानी मन्त्रालयको 4.13%, ऊर्जा तथा जलस्रोत तथा सिँचाइ मन्त्रालयको 2.20%, परराष्ट्र मन्त्रालयको 2.19%, सहरी विकास मन्त्रालयको 2.12% र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको हिस्सा 1.77% रहेको महालेखा परीक्षक कार्यालयले जनाएको छ। स्थानीय तहमा भ्रष्टाचार मौलाउँदै गएको तथ्याङ्क सार्वजनिक भएको छ। महालेखा परीक्षकको कार्यालयले आइतबार सार्वजनिक गरेको 61औं वार्षिक प्रतिवेदन अनुसार स्थानीय तहमा भ्रष्टाचार मौलाउँदै गएको देखिएको हो। प्रतिवेदन अनुसार स्थानीय तहमा पदाधिकारीहरूले कानुनै नभएको सेवा सुविधा लिनेदेखि स्वकीय सचिव र सल्लाहकारहरूलाई जथाभावी खर्च वितरण गर्ने गरेको पाइएको छ। प्रदेश सभाद्वारा जारी स्थानीय तहका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐनमा स्थानीय तहका पदाधिकारी र सभाको सदस्यले तोकिए बमोजिम मासिक सुविधा पाउने व्यवस्था रहेको भए पनि यो वर्ष 7वटा स्थानीय तहले कानुनमा व्यवस्था नभएको चाडपर्व खर्च 12,66,000, 17वटा स्थानीय तहले पोसाक सुविधामा 11,05,000 र 99वटा स्थानीय तहले ऐनमा उल्लेख भए भन्दा फरक हुने गरी 3 करोड 42 लाख 29 हजार यातायात खर्च लिएको छ। यस्तै 96वटा स्थानीय तहले बैठक भत्ता बापत 2 करोड 49 लाख 58 हजार, 127 स्थानीय तहले भ्रमण तथा अनुगमन खर्च बापत 5 करोड 98 लाख 72 हजार, 116 स्थानीय तहले इन्धन, मोबाइल, सवारी साधन, अतिथि सत्कार लगायतमा 6 करोड 38 लाख 96 हजार समेत गरी 18 करोड 53 लाख 26 हजार बढी भुक्तानी दिएको पाइएको छ। यस्तै स्वकीय सचिव र सल्लाहकारहरू राखी तलब दिने व्यवस्था नभए पनि 171 स्थानीय तहले स्वकीय सचिव र सल्लाहकार राखी 9 करोड 15 लाख 2 हजार पारिश्रमिक खर्च बाँडेका छन्। स्थानीय तहहरूले सार्वजनिक खरिद ऐनको धज्जी उडाउँदै निर्माण कार्य गर्नुदेखि वस्तु तथा सेवा सोझै खरिद गर्ने तथा जथाभावी सहायता रकम बाँड्ने गरेको पनि पाइएको छ। सार्वजनिक खरिद ऐन अनुसार प्रतिस्पर्धा सीमित नहुने गरी खरिद गर्नुपर्ने, ऐनको नियमावली अनुसार 10 लाखभन्दा बढी खरिद गर्दा सिलबन्दी दरभाव पत्र र 20 लाखभन्दा माथि बोलपत्रको माध्यमबाट गर्नुपर्ने व्यवस्था भए पनि 625 स्थानीय तहले प्रतिस्पर्धा नगराई विभिन्न निर्माण कार्य, औषधि खरिद, परामर्श एवं वस्तु तथा सेवा सोझै खरिद गरी 7 अर्ब 22 करोड 56 लाख 42 हजार रुपैयाँ भ्रष्टाचार गरेका छन्। विभिन्न आयोजनाको परामर्श सेवा लिने नाममा मात्रै 1 अर्ब 6 करोड 15 लाख 19 हजार जथाभावी खर्च गरेका छन्। स्थानीय तहहरूले सवारी साधन खरिद तथा मर्मतको नाममा झन बर्मलुट मचाएका छन्। यो वर्ष 75वटा स्थानीय तहले 3 अर्ब 66 करोड 71 लाख 20 हजारको चार पाङ्ग्रे सवारी साधन र 130 स्थानीय तहले 20 करोड 72 लाख 38 हजारको दुई पाङ्ग्रे सवारी साधन समेत गरी 3 अर्ब 87 करोड 43 लाख 58 हजारको सवारी साधन खरिद गरेका छन्। साथै 264 स्थानीय तहले सवारी साधन मर्मतमा 73 करोड 47 लाख 9 हजार र 327 स्थानीय तहले इन्धनमा 1 अर्ब 56 करोड 68 लाख 8 हजार समेत गरी 2 अर्ब 30 करोड 36 लाख 17 हजार खर्च गरेका छन्। स्थानीय तहहरूले आर्थिक सहायताको नाममा समेत जथाभावी रकम वितरण गरेको भेटिएको छ। स्थानीय सरकार सञ्चालन ऐनमा स्थानीय तहको रकमबाट आर्थिक सहायता, चन्दा, पुरस्कार एवं संस्थागत अनुदान वितरण गर्न पाउने व्यवस्था नभएकोमा 523वटा स्थानीय तहले विभिन्न व्यक्ति तथा संस्थाहरूलाई 1 अर्ब 15 करोड 88 लाख 24 हजार आर्थिक सहायता वितरण गरेका छन्। जसमध्ये 294 स्थानीय तहले सहायता वितरण कार्यविधि समेत तयार नगरी 63 करोड 41 लाख 62 हजार आर्थिक सहायता वितरण गरेका छन्। कारोबार आर्थिक बहसको बागमती प्रदेशको संस्करण सम्पन्न भएको छ। मुलुकमा आर्थिक विकास र समृद्धि हासिल गर्न आ-आफ्ना क्षेत्रबाट कसरी योगदान पुर्याउन सकिन्छ भन्ने मूल उद्देश्यका साथ नेपालको पहिलो राष्ट्रिय आर्थिक दैनिक पत्रिका कारोबार दैनिकले आयोजना गरेको कारोबार आर्थिक बहसको बागमती प्रदेशको संस्करण सम्पन्न भएको हो। कारोबार आर्थिक बहस बागमती प्रदेशको राजधानी हेटौँडामा भएको थियो। कार्यक्रममा सहभागी बागमती प्रदेशका उद्योगी व्यवसायीहरूले मुलुकको आर्थिक विकास नहुनुको एउटा प्रमुख कारण आर्थिक नीतिको साझा एजेन्डा बन्न नसक्नु रहेको भन्दै त्यसतर्फ ध्यान दिन सरकारवालाहरूलाई ध्यानाकर्षण गराएका छन्। उनीहरूले आगामी बजेट मार्फत गिटी ढुङ्गा निकासी खुलाउने व्यवस्था गर्नुपर्ने, प्रदेशको विकासका लागि कृषि, पर्यटन र ऊर्जा क्षेत्रको विकास गर्नुपर्ने, सरकारको कर नीति व्यवसाय मुखी नभएको र ब्याङ्कहरूको चर्को ब्याजका कारण उत्पादन लागत बढी भएको भन्दै आगामी दिनमा निर्यातमुखी हुने गरी नीतिगत व्यवस्था गरिनुपर्ने, सार्वजनिक यातायातमा एकै निकायले मात्र कर लिने व्यवस्था हुनुपर्ने माग गरेका छन्।
गिट्टी बालुवाको विदेश निकासी खुल्नै पर्छ। हामीसँग छ नै त्यो गिट्टी बालुवा, त्यही नै बगेर विदेश जान्छ। हामीले रोकौँ रोकिने स्थिति छैन, बगेरै जान्छ, चोरेरै जान्छ। त्यसले गर्दा राज्यको राजस्व पनि नहराओस् र व्यावसायिक जगतमा पनि सहजता होस्। सबै चिजको लागि गिट्टी बालुवालाई के सहजतासँग त्यसलाई नियमनकारी निकायको सहजता दिलाएर गिट्टी बालुवाको सहज पहुँच बनाउनै पर्छ र यसलाई हुन्छ भने विदेश निकासी पनि यसलाई राख्नै पर्छ। हामीसँग छ नै त्यो गिट्टी बालुवा त के बेच्ने हामीले?
कमसेकम जुनसुकै उद्योगलाई पनि कच्चा पदार्थमा हामीले भन्सार दर कम गर्नुपर्दछ, यो कुरा हामीले बुझ्नुहोस्। र आयात के अरे तयारी सामानमा भन्सार बढाउनै पर्छ, अनि मात्र यहाँका उद्योगहरू चल्छ। यहाँका उद्योगहरू चल्यो भने मात्र यहाँ रोजगारी पाउँछ, यहाँ ट्याक्स पाइन्छ, आर्थिक कुरामा राज्य पनि बलियो हुन्छ र निजी क्षेत्र पनि बलियो हुन्छ। त्यो कुराहरूमा विशेष गरी म छोटकरीमा भन्नुभन्दा त्यो कुरामा विशेष गरी यहाँ नेपाल, यहाँ बागमती सरकारले अथवा हाम्रो केन्द्रीय सरकारले ध्यान दिनुपर्छ। यहाँका उद्योगहरू कसरी सञ्चालन गर्नु भयो, यहाँ आयातमुखी होइन कि निर्यातमुखी कसरी बनाउने यहाँका उद्योगहरूलाई त्यो उद्योग सञ्चालन भयो भने नै हामी निर्यातमुखी हुन्छौँ। खालि आयात मात्र गरेर मात्र हुँदैन, निर्यातमुखी पनि हुनुपर्छ हामी।
यातायात क्षेत्र एकदम धराशयी अवस्थामा पुगेको छ। यो एउटा निजी क्षेत्रमा मात्र सञ्चालित भएको यातायात क्षेत्र हो। नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारद्वारा कहीँ कतै पनि यातायात क्षेत्रमा लगानी भएको हामीले पाएका छैनौँ। निजी क्षेत्र आफ्नो घर जग्गा राखेर अनि आफ्ना पारिवारिकका गरगहना धितो ब्याङ्कमा राखेर, अघि नै पूर्ववक्ता साथीले भनिसक्नुभयो, 7% ब्याजमा हामीलाई तमसुक गराएको आज आएर 15.5%को तमसुकको रूपमा हामीले ऋण तिर्न बाध्य भएका छौँ। यातायात क्षेत्र, सार्वजनिक यातायात क्षेत्रमा सञ्चालित हुने कागजपत्र, डकुमेन्टहरू, बिलबुक, जाँचपास, रोड पर्मिट, बिमा, यी प्रकृतिहरूलाई एकै एउटामा एकै मातहतमा लिएर आएर करको दायरामा लिएर आयो भनेदेखि व्यवसायीहरूलाई पनि सहजीकरण हुने र राष्ट्रको ढुकुटीको लागि र प्रदेश सरकारको लागि पनि राजस्व सङ्कलन हुने अवस्था देखिन्छ।
उद्योगी व्यवसायीहरूले भन्सार नाकाहरूमा देखिएको न्यून बीजीकरणको समस्याले समग्र उद्योग व्यवसायलाई असजिलोमा पारेको गुनासो गर्दै आउने बजेटमा न्यून बीजीकरणको समस्या हल हुने गरी नीतिगत व्यवस्था गर्नुपर्नेमा माग पनि गरेका छन्। यस्तै अर्थतन्त्र सुस्त बनेका कारण व्यवसायिक कर्जा भुक्तानी गर्न नसक्दा धितो लिलामीको ठूलो समस्या आएको, महिला उद्यमीलाई सहुलियत ब्याजदरमा कर्जा उपलब्ध गराउने व्यवस्था गरे पनि सबैको पहुँचमा नपुगेका, ग्रामीण क्षेत्रमा महिलाले उत्पादन गरेका वस्तुलाई बजारको अभाव रहेको भन्दै आगामी बजेटमा यसतर्फ ध्यान दिन आग्रह पनि गरेका छन्।
IT क्षेत्रमा रहेको जति पनि सामानहरू छ, सम्पूर्ण सामानहरू दोस्रो या तेस्रो मुलुकबाट आयातै गर्नुपर्ने अवस्था छ भने त्यस्ता सामानहरू नेपालमा आयात गर्दाखेरि अन्डर बिलिङ भएर आएको देखिन्छ, हुन्छ पनि, र त्यो कुरा सबैलाई थाहै भएको कुरा हो। तथापि हामीले त्यो सामानहरू कतै दिँदाखेरि चाहिँ फुल बिलिङ गर्नुपर्ने अवस्था छ भने त्यसमा प्रफिट फाइदा चाहिँ अत्याधिक देखिन्छ र यो एउटा कालोबजारीको नै गरेको हो कि भन्ने अवस्था रहन्छ भने अब यस्तो समस्यालाई कसरी समाधान गर्न सक्नुहुन्छ, आगामी बजेटलाई यसलाई कसरी सम्बोधन गर्छ भन्ने एउटा पाटो रह्यो भने अर्को कुरो यस्ता IT related प्रडक्टहरू सामानहरू चाहिँ नेपालमै कसरी चाहिँ उत्पादन गर्न सकिन्छ र के के सम्भव रहेको छ नेपालमै उत्पादन गर्नको लागि र त्यसलाई आगामी बजेटमा कसरी सम्बोधन गर्नुहुन्छ, आदरणीय मुख्यमन्त्रीज्यूलाई यो मेरो एउटा आग्रह पनि रहेको छ भने आगामी बजेटले IT क्षेत्रमा केही फड्को मारोस्।
म पनि व्यवसायी, यहाँ उपस्थित धेरैजना साथीभाइहरू व्यवसायीहरू उपस्थित हुनुभयो होला। लगभग लगभग सबैको हालत अहिले यो कारोबार दैनिकको 5 नम्बर पन्नामा हेर्दाखेरि हाम्रो हालत चाहिँ एकदम प्रष्ट देखिन्छ। एउटा एनआइसी एसियाको 2 पन्नाको यहाँ लिलामी रहेछ, सबैको हालत त्यस्तै नै छ। यो चाँडोभन्दा चाँडो चाहिँ यो अवस्था सुध्रियोस्, राम्रो होस्, त्यो आग्रह गर्न चाहन्छु।
महिला दिदीबहिनीहरूमा घर घरमा बसेर आफ्नो उत्पादन र सिपहरू गरिराख्नु भएको छ। त्यो उत्पादन र सिप एउटा सीमित हुन्छ। उनीहरूले आफ्नो एउटा फर्म दर्ता गरेर धरी उनीहरू चाहिँ नि आफ्नो मार्केटमा आफ्नो सामानहरू बिक्री वितरण गर्न सकिरहेका छैनन्। त्यस्ता ग्रासरुटका महिला उद्यमी व्यवसायीहरूलाई पनि वडा वाइज पहिला वान वडा वान प्रडक्ट भन्ने सिस्टम अनुसार प्रत्येक वडामा अलग अलग व्यवसायहरू, अलग अलग व्यवसायको तालिम चाहिँ दिएर उहाँहरूलाई आफ्नो उत्पादनहरू उत्पादन गरी आर्थिक रूपमा सबल र सक्षम बनाउन सक्यौँ भने पक्कै पनि हामी आर्थिक रूपमा आफ्नो स्थानीय स्तरदेखि हाम्रो प्रदेश स्तरदेखि देशमा नै हामीले यसलाई थप टेवा पुर्याउन सक्छौँ।
कार्यक्रममा सहकारी क्षेत्रका प्रतिनिधिहरूले हाल समुदायमा आधारित सहकारीमा कुनै पनि समस्या नआएको तर व्यक्ति र परिवारमा केन्द्रित सहकारीमा मात्र समस्या देखिएको बताउँदै बागमती प्रदेशका सहकारी मध्ये सबैभन्दा बढी समस्या काठमाडौँ उपत्यकाका रहेको जिकिर पनि गरेका छन्। मुलुकभित्र 30,000 भन्दा बढी सहकारीको संख्या रहेकोमा अहिले समस्या आएको संख्या 350 हाराहारी मात्र रहेको उनीहरूले जनाएका छन्।
समुदायमा आधारित सहकारी संस्थाहरूमा समस्या आएको छैन। जो परिवारवादहरूमा चलेका सहकारी संस्था छ, जसले अनुत्पादक क्षेत्रमा चाहिँ कारोबार गरेका सहकारी संस्थाहरू छन् र जसले चाहिँ यसलाई चाहिँ एउटा सहकारीलाई चाहिँ व्यवसाय आफ्नो व्यवसायको रूपमा, व्यक्तिगत व्यवसायको रूपमा लिएका सहकारी संस्थाहरू छन्। ती सहकारी संस्थाले आज यो अवस्था सिर्जना गरेको कारणले पनि अब हामी झन्डै 1.5% सहकारी संस्थाले गर्दा 98.5% सहकारी संस्थालाई नकारात्मक ढङ्गले जुन ढङ्गले हेर्ने अवस्था सिर्जना छ, ती सहकारी संस्थालाई कारबाहीको दायरामा लानुपर्छ भन्ने ढङ्गले अहिले गरिरहँदा चाहिँ बागमती प्रदेश सरकारले पनि कारबाहीको अवस्थामा सिर्जना गरिसकेको छ र त्यसलाई समस्याग्रस्त रूपमा सहकारी संस्थालाई घोषणा गरेर अघि पनि बढाइरहेको अवस्था छ। तर यसको सहकारी क्षेत्रमा आजको आवश्यकता के हो भन्दाखेरि सहकारी क्षेत्रलाई कसरी सुशासनमा ल्याउने, सहकारीप्रति जनताको विश्वास वातावरण कसरी सिर्जना गराउने आयो अहिलेको मुख्य चुनौतीको रूपमा रहेको छ।
कार्यक्रममा कारोबार राष्ट्रिय दैनिकका सम्पादक बालकृष्ण ज्ञवालीले मुलुक र बागमती प्रदेशको हालको समग्र अर्थतन्त्रका अवस्था बारेमा जानकारी गराउनु भएको थियो। सो क्रममा उहाँले पछिल्लो 5 वर्षमा सार्वजनिक ऋणको हिस्सा दोब्बरले वृद्धि भए पनि मुलुकको समग्र अर्थतन्त्रमा वृद्धि नदेखिएको भन्दै मुलुकभित्र व्यापक आर्थिक अपचलन भएको हुन सक्नेतर्फ सबैको ध्यानाकर्षण गराउनुभयो।
हाम्रो लगभग चाहिँ बजेटरी चाहिँ घाटा 2 खर्ब 25 अर्ब छ। यो सबैको लागि हामी चाहिँ ऋणमा निर्भर छौँ। पुँजीगत खर्च सबै ऋणमै निर्भर छ। अहिले 3-4 दिन अगाडि एउटा तथ्याङ्क आएको थियो, त्यसमा हाम्रो चाहिँ सार्वजनिक ऋण भन्छ, यो आन्तरिक ऋण र वैदेशिक ऋण दुइटै जोडेर हो, त्यो चाहिँ लगभग 24 खर्ब पुगेको छ। हाम्रो जिडिपीको तुलनामा त कम छ, 42% जति छ। यो भनेको धेरै ठुलो होइन भनिन्छ अर्थशास्त्रीय भाषामा चाहिँ। तर अहिले हाम्रो चाहिँ पछिल्लो वर्ष, पछिल्ला 5 वर्षमा हाम्रो ऋण डबल भएको छ। केपी ओली सरकारबाट सुरु भएपछि त्यसपछिको अहिले हाम्रो ऋण चाहिँ डबल भएको छ। तर ऋण डबल भइसकेपछि त्यो अनुसारको ग्रोथ हुनुपर्ने, इकोनोमिक ग्रोथ हुनुपर्ने त्यो भएको छैन। त्यसले गर्दा व्यापक अपचलन छ कि के छ भनेर चाहिँ शङ्का गर्ने ठाउँ छ। ऋण बढेपछि त त्यो लगानी हुनुपर्ने हो। फेरि वैदेशिक ऋण भनेको लगानीमा मात्रै आउँछ, चालु खर्चमा आउँदैन। भन्दा लगानी कहाँ गइरहेछ त, यो चाहिँ अपचलन भएको छ कि भन्ने पनि देखिन्छ।
कार्यक्रममा निजी क्षेत्र, सरकारी प्रतिनिधि, नागरिक समाज लगायतको बाक्लो उपस्थिति थियो। सातै प्रदेशमा आयोजना गर्ने तयारी गरेको कारोबारले यसअघि वैशाख 13मा कोशी प्रदेशको राजधानी विराटनगरमा पनि यस्तै कार्यक्रम गरेको थियो। मुलुकको आर्थिक विकास र समृद्धिमा सहयोग पुर्याउने उद्देश्यले पब्लिकेसनले प्रत्येक वर्ष यस्तो बहस कार्यक्रम आयोजना गर्दै आएको छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले प्रदेशको विकासका लागि कृषि, पर्यटन र ऊर्जालाई प्राथमिकता दिएको स्पष्ट पार्नुभएको छ। बीबी मिडिया ग्रुप अन्तर्गतको कारोबार राष्ट्रिय आर्थिक दैनिकले बागमती प्रदेशका राजधानी हेटौडामा गरेको कारोबार आर्थिक बहस कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री जमकटेलले प्रदेशको आगामी आर्थिक वर्षको बजेटमा उत्पादन बढाउने र रोजगारी सिर्जना गर्ने योजनालाई प्राथमिकता दिने जानकारी गराउनु भएको हो। समुदायमा आधारित पकेट क्षेत्रको मोडेल, पशुपालन र कृषिका लागि 63वटा स्थानीय तहले प्रस्ताव पेश गरिसकेको जानकारी दिँदै उहाँले प्रदेश सरकारको पहिलो प्राथमिकतामा कृषि रहेको स्पष्ट पार्नुभयो। यस्तै प्रदेशको एक निर्वाचन क्षेत्र एक पर्यटकीय गन्तव्य, एक निर्वाचन क्षेत्र एक प्राङ्गारिक मल उद्योग स्थापना गर्ने बागमती प्रदेश सरकारको योजना रहेको बताउँदै लगानीको मोडेल बनाएर सरकार र व्यवसायीको संयुक्त लगानीमा काम गर्ने गरी आह्वान गरिने पनि जानकारी गराउनुभयो।
र हाम्रो मुख्य लगानी भनेको कृषिमै हुन्छ र हामीले बजारको पनि व्यवस्था गर्ने भनेका छौँ र हामी त्यसमा प्रष्ट छौँ। अहिले दुई तहको सरकार, प्रदेश र स्थानीय सरकार, सहकारी र निजी क्षेत्र मिलेरै हामीले बजारको व्यवस्था गर्ने, उत्पादनमा लगानी गर्ने भन्ने हाम्रो सोच छ। पर्यटकीय हिसाबले पनि अहिले हामीले प्रष्ट नीति ल्याएका छौँ। विशेष गरी एक प्रदेश निर्वाचन क्षेत्र तपाईँको चाहिँ एक पर्यटन गन्तव्य भन्ने हामीले नीति ल्याएका छौँ न्यूनतम। त्यसरी जाँदाखेरि मलाई लाग्छ हामी यो हाम्रो प्रदेशमा 66वटा मेजर मुख्य तपाईँको चाहिँ पर्यटकीय गन्तव्य हामी पहिचान गर्छौँ। हामीले प्राङ्गारिक मलहरू स्थानीय सरकार, प्रदेश सरकार र निजी क्षेत्र सहकारीहरूको साझेदारीमा लगानी गरेर एक प्रदेश निर्वाचन क्षेत्र एक प्राङ्गारिक मल उद्योग, त्यो एकदम ठुलो रूपमा होइन, सामान्य रूपमा हाम्रो घाँस पत्करहरू कुहाएर बनाउने मोडेलमा हामी जानुपर्छ भन्ने मोडेल हामीले ल्याएका छौँ। गत साल हामीले कार्यक्रम राख्यौँ, त्यो ढिला भयो, अहिले त्यो प्रक्रियामा छ। स्थानीय तहहरूले त्यसमा प्रस्ताव पेश गर्नुभएको छ, निजी क्षेत्र त्यसमा आएको छैन। हाम्रो सूचना सार्वजनिक भएको थियो। त्यसैले यस्ता कुराहरूमा हामी अलिकति नयाँ ढङ्गले सोचेका छौँ र हामी विशेष त अब हाम्रो प्रदेशको लगानीको मोडेल हामी क्लियर गर्छौँ र त्यसपछि तपाईँहरूलाई हामी लगानीको लागि आह्वान गर्छौँ, अनुरोध गर्छौँ र तपाईँहरू मात्र होइन, हामी पनि सँगसँगै हुन्छौँ। अहिले
मुख्यमन्त्री जमकटेलले प्रदेश सरकारले ग्रामीण भेगमा रहेका महिलाहरूलाई उद्यमशील बनाउने उद्देश्यले 35 पालिकासँग गृहिणी महिला सशक्तिकरणका लागि सम्झौता गरिसकेको, चेपाङ समुदायको विकासका लागि चेपाङ, चिउरी र चमेरो कार्यक्रम 6वटा पालिकामा सुरु भएको, मकवानपुरको राक्सीराङ, चितवनको कालिका इच्छाकामना र धादिङको बेनीघाट र गजुरीमा सञ्चालन गरेको जानकारी दिँदै प्रदेश सरकारले 5 लाख चिउरीको बिरुवा रोपण गर्ने तयारी गरेको पनि बताउनुभयो। यस्तै हेटौडा काठमाडौँ जोड्ने 4वटा सडकको निर्माण समयमा सम्पन्न गर्न ठेकेदार कम्पनीलाई दबाब दिइरहेको जानकारी दिँदै आगामी 1.5 वर्षभित्र सबै सडक निर्माण पूरा हुने दावी समेत गर्नुभयो।
हामीले हेटौडा आउने सडक वास्तवमा म मुख्यमन्त्री भइसकेपछि विशेष गरी चारवटा सडकलाई युद्ध स्तरमा काम अगाडि बढाएका छौँ। यहाँहरूले देख्नु भएको छ, अहिले हामीले असाध्यै धेरै मेहनत गरेका छौँ। व्यवसायी कम्पनीहरूलाई हामीले जसले त्यसको ठेक्का लिनुभएको छ उहाँहरूसँग धेरै रातो पिरो गरेका छौँ र अहिले यहाँहरूले देख्नुभएको छ सिस्नेरीको बाटो करिब करिब अब पिच भएर कम्प्लिटतिर जाँदैछ। फाखेलको बाटो पनि तपाईँको चाहिँ अब उतापट्टि हुमानेदेखि फर्पिङसम्मको खण्ड करिब कम्प्लिट हुँदैछ। अब त्यसपछि यतापट्टि फाखेलबाट महालक्ष्मी खोला हुँदै यो चाहिँ कुलेखानीसम्म आउने बाटो पनि त्यो पनि टेन्डर लागेको छ र त्यो पनि काम हुँदैछ। यता महालक्ष्मी खोलाबाट मातातीर्थ निस्किने बाटो पिचको तयारीमा छ र यो कलङ्कीबाट चन्द्रगिरी हुँदै के अरे यो हाम्रो चाहिँ थाहा नगरपालिकाको के भन्छ यो चितलाङ हुँदै उता थाङकोट निस्किने बाटो भर्खर मात्रै हामीले पाएका छौँ। त्यो बाटो अहिले सङ्घीय सरकारले 80वटा बाटोहरू सङ्घीय सरकारले हेर्छ, त्यो बाटो चाहिँ अहिले त्यहाँबाट हटाएर हामीलाई दिएको छ र हामी यसपालिबाट त्यसलाई पनि टेन्डर प्रक्रियामा लाँदैछौँ।
कार्यक्रममा प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष प्राडा नरविक्रम थापाले बागमती प्रदेशको जीडीपी फरक ढङ्गको रहेको भन्दै आगामी दिनमा उद्योग, खानी र कृषि क्षेत्रको हिस्सा बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँका अनुसार 20 खर्ब 75 अर्ब रुपैयाँको जीडीपीमा सेवा क्षेत्रको मात्र योगदान 77.5% रहेको छ। यस्तै कृषि क्षेत्रको योगदान 12 र उद्योग, खानी तथा उत्खनन क्षेत्रको योगदान 10.5% हाराहारीमा रहेको छ। जीडीपीको यो संरचनालाई बदलेर कृषि क्षेत्रको योगदान कम्तीमा 20 र उद्योग क्षेत्रको 30 पुर्याउनु पर्ने आवश्यकता रहेको उहाँको भनाइ छ। उहाँले जीडीपीको यस्तो संरचना बनाउन सके मात्र आन्तरिक रोजगारी सिर्जना हुने र अर्थतन्त्र चलायमान हुन पनि सहयोग पुग्ने विश्वास पनि व्यक्त गर्नुभयो।
हाम्रो अहिलेको बागमती प्रदेशको अर्थतन्त्रको चुनौती भनेको चाहिँ जस्तै कृषिलाई अब 12बाट कम्तीमा 15देखि 20% सम्म जिडिपीमा योगदान पुर्याउने अवस्था हामी सिर्जना गर्ने यहाँ ठुलो काम छ र उद्योग र खानी तथा उत्खनन र अन्य अब ऊर्जा लगायतका क्षेत्रबाट चाहिँ कम्तीमा 25देखि 30% चाहिँ जिडिपीमा योगदान गर्ने अवस्था चाहिँ बनाउन सक्यौँ भने यो अब हाम्रो अर्थतन्त्रको अवस्थाको चाहिँ पिक्चर चाहिँ कस्तो देखिन्छ भन्नुला भनेदेखि यो चाहिँ 45% चाहिँ अब यो प्रथम र द्वितीय सेक्टरले चाहिँ किन योगदान पुर्याउँछ र 50देखि 55% चाहिँ अब यो सेवा क्षेत्रको योगदान हुन्छ। यो अवस्था चाहिँ सिर्जना हुन सक्यो भने यो चाहिँ अब हाम्रो अर्थतन्त्र बागमती प्रदेशको चाहिँ स्वस्थ हुन्छ। यो चाहिँ के भनेदेखि सुल्टो गतिमा चाहिँ हुन्छ।
प्राडा थापाले आगामी आवधिक योजनामा प्रदेशले पूर्वाधारको स्तर उन्नति, शिक्षा र स्वास्थ्य क्षेत्रमा विकास र सार्वजनिक सेवामा सुशासन कायम गर्ने गरी योजना बनाइरहेको पनि जानकारी गराउनुभयो। कार्यक्रममा साल ट्रेडिङका प्रतिनिधि कृष्ण कुमार खड्काले सार्वजनिक निजी साझेदारीमा स्थापना भएको साल ट्रेडिङले 2027 सालमा मैदा मिल, 2037 सालमा वनस्पति घिउ उद्योग स्थापना गरे पनि अस्वस्थ प्रतिस्पर्धाका कारण उक्त उद्योगहरू रुग्ण भएको जिकिर गर्नुभयो। उहाँले ती रुग्ण उद्योगहरू बागमती प्रदेश सरकारले सञ्चालनको लागि पहल गर्नु आवश्यक रहेको भन्दै सर्वसाधारणलाई रोजगार सिर्जना गर्न उद्योग स्थापनालाई बढावा दिन जरुरी रहेको उल्लेख गर्नुभयो।
देशको आर्थिक विकास र यो जुन यो सर्वसाधारणले रोजगार पाउने गर्ने भन्ने यो सम्बन्धमा चाहिँ सर्वप्रथम उद्योग नै माथि आउनुपर्छ। किनभने उद्योगले उत्पादन गरिसकेपछि मात्र त्यही उत्पादन बजारमा जाने हो। त्यही उत्पादन गर्दाखेरि त्यही मजदुरहरूले चाहिँ अब त्यो चाहिँ भनौँ रोजीरोटी पाउने हो भने लगानीकर्ताले लाभांश पाउने हो, जसले गर्दा अनि बजारमा पनि यसको चाहिँ जुन सहजताका भनौँ न यो सर्वसाधारणको लागि आवश्यक वस्तुहरू सहजताका साथ उपलब्ध हुन सक्छ।
साल ट्रेडिङका प्रतिनिधि कृष्ण कुमार खड्काले सार्वजनिक संस्थाहरू सञ्चालन गर्न पीपीपी मोडल उपयुक्त भएको बताउँदै रुग्ण उद्योगलाई बचाउन सके मात्र आन्तरिक उत्पादन र रोजगारी दुवै बढ्ने धारणा समेत राख्नुभयो। विपक्षी दलको अवरोधका बीच सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित भएको छ। प्रतिनिधि सभाको आइतबार बसेको बैठकमा विपक्षी दलहरूले विरोध र प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले बेलमा नाराबाजी गरिरहेको बेला सरकारले आगामी आर्थिक वर्ष 2081-82 का लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रम बहुमतले पारित गरेको हो। सरकारले नीति तथा कार्यक्रममा टेकेर मंगलबार दिनको 1 बजे आगामी आर्थिक वर्षको बजेट ल्याउँदैछ। राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 1 गते पेश गरेको नीति तथा कार्यक्रम पारित गर्नु पहिले बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी आर्थिक वर्षको प्रस्तुत नीति तथा कार्यक्रमले संविधानले निर्देश गरे बमोजिम समाजवाद उन्मुख सामाजिक आर्थिक रूपान्तरणका लागि राजनीतिक स्थायित्व, सुशासन, सामाजिक न्याय सहितको समृद्ध नेपाल र सुखी नेपाली राष्ट्रिय आकांक्षा पूरा गर्ने लक्ष्य लिएको प्रष्ट पार्नुभयो। उहाँले संशोधनका क्रममा सांसदहरूले राख्नुभएका सुझावहरू महत्त्वपूर्ण रहेको भन्दै सरकारले आत्मनिर्भर अर्थतन्त्रको विकास, उद्यमशीलताको प्रवर्धन, पूर्वाधार विकास, रोजगारी सिर्जना गर्दै सूचना प्रविधि क्षेत्रलाई उत्पादन तथा उत्पादकत्व वृद्धिको मुख्य सम्भावका रूपमा विकास गर्न जोड दिनुका साथै सामाजिक रूपमा उपेक्षित र उत्पीडित वर्गको न्यायमा पहुँचका लागि विशिष्ट कार्यक्रम पनि प्रस्तावित गरेको पनि बताउनुभयो।
मान्य सदस्यहरूले राख्नुभएका थुप्रै विषयहरू भाषिक परिमार्जन गर्नुपर्ने, केही थप संशोधन गर्नुपर्ने प्रकृतिका रहेका छन्। आगामी आर्थिक वर्षको प्रस्तुत नीति तथा कार्यक्रमले देशमा संविधानले निर्दिष्ट गरे बमोजिम समाजवाद उन्मुख सामाजिक आर्थिक रूपान्तरणका लागि राजनैतिक स्थायित्व, सुशासन, सामाजिक रूपान्तरण, सामाजिक न्याय सहितको समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने लक्ष्य लिएको कुरा म बडो प्रष्ट शब्दमा राख्न चाहन्छु। मान्यज्यूले प्रस्तुत संशोधन मार्फत कृषि, भूमि सुधार, उद्योग, महिला हिंसा, स्वास्थ्य, शिक्षा, श्रम, राष्ट्रियता तथा परराष्ट्र नीति लगायतका क्षेत्रमा राख्नुभएका सुझावहरू महत्त्वपूर्ण र मननयोग्य रहेका छन्। सरकारले आत्मनिर्भर कृषि अर्थतन्त्रको विकास, उद्यमशीलताको प्रवर्धन, पूर्वाधार विकास, रोजगारी सिर्जना गर्दै सूचना प्रविधि क्षेत्रलाई उत्पादन तथा उत्पादकत्व वृद्धिको मुख्य सम्वाहका रूपमा विकास गर्न जोड दिएको छ। यसका साथै सामाजिक रूपमा उपेक्षित उत्पीडित वर्गको न्यायमा पहुँचको लागि कतिपय विशिष्ट कार्यक्रम पनि यसमा प्रस्तावित गरिएको छ।
यस्तै बैठकमा प्रधानमन्त्री दाहालले बजेट वक्तव्य आउनु अघिसम्ममा संसदीय छानबिन समिति बनाउन समझदारीमा पुगिने दावी पनि गर्नुभएको छ। उहाँले आफूले संसदमा भइरहेको गतिरोध अन्त्यका लागि निरन्तर प्रयास गरिरहेको जानकारी गराउँदै टीओआर बनाउने कुरामा सबैले सकारात्मकता र लचकता प्रदर्शन गरेमा आज आइतबार बेलुकासम्ममा नै समझदारी हुन सक्ने बताउनुभयो। उहाँले संसदीय समिति गठनमा सहमति भइसकेको उल्लेख गर्दै टीओआरमा पनि सहमतिको नजिकै पुगेको दावी पनि गर्नुभयो।
अहिले भर्खरै यहाँ पूर्व वक्ता कतिपय मान्य सदस्यहरूले खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मान्य स्वर्णिम वाग्लेले छानबिन समिति बनाउन हामीलाई आपत्ति छैन भन्नुभएको छ र संसदीय छानबिन समिति बनाउने कुरामा सबैको सहमति भइ नै सकेको छ। अब त्यसको टीओआर बनाउने कुरामा सबैले सकारात्मक र लचकता प्रदर्शन गर्दा मलाई लाग्छ आज बेलुकासम्म या भोलि बिहानसम्म समझदारी हुन सक्छ।
यसअघि सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै पूर्व अर्थमन्त्री एवं नेकपा एमालेका उपाध्यक्ष सांसद विष्णु पौडेलले सरकारले ल्याएको नीति तथा कार्यक्रम मुलुकमा समाजवादको आधार बनाउने उत्कृष्ट रहेको दावी गर्नुभयो। उहाँले नेपाली मोडलको समाजवाद समृद्ध नेपाल, सुखी नेपाली रहेको भन्दै यो राष्ट्रिय आकांक्षामा सबै दलहरू सहमत रहेको उल्लेख गर्नुभयो। उहाँले पछिल्लो समय सर्वसाधारणमा छाएको निराशा चिर्ने र आशा जगाउने काम नीति तथा कार्यक्रमले गरेको भन्दै अल्मलिएको मुलुकको विकासको प्रयासलाई कार्यक्रमले गति दिने दावी गर्नुभयो। नीति तथा कार्यक्रमले शिथिल अर्थतन्त्रलाई चलायमान बनाउने र मुलुकको सामाजिक आर्थिक अवस्थालाई समाधान गर्ने दृष्टिकोण लिएको उल्लेख गर्दै कार्यक्रमले देशको भौतिक र मानवीय विकासमा ध्यान दिएको पनि दावी गर्नुभयो।
यो नीति तथा कार्यक्रमले निराशा चिर्ने र नागरिकहरूमा आशा जगाउने त्यो दृष्टिकोण यसले आत्मसात गरेको छ। निराशा चिर्ने गरी र आशा जगाउने गरी नीति तथा कार्यक्रम आएको छ। यसबीचमा वास्तवमा विकास, हाम्रो देशको विकास प्रयास अल्मलिएको थियो। अल्मलिएको विकास प्रयासलाई खास गरी 2074 को निर्वाचनपछि देशले जुन प्रकारले सामाजिक आर्थिक क्षेत्रमा, भौतिक र मानवीय विकासका क्षेत्रमा जुन प्रकारको गति का साथ अगाडि बढ्दै थियो, बीचमा त्यसमा गतिरोधको स्थिति उत्पन्न भयो र हाम्रो देशको विकास अल्मलियो। यो नीति तथा कार्यक्रमले अल्मलिएको विकासलाई ट्र्याकमा ल्याउने र विकास प्रयासलाई अगाडि बढाउने संकल्प गरेको छ र रोकिएको विकासलाई गति दिने दृष्टिकोण अवलम्बन गरेको छ। सभामुख महोदय, त्यसै गरी यसले हाम्रो देशको अर्थतन्त्र यति बेला मूर्छित अवस्थामा छ, शिथिल अवस्थामा छ र घस्रिएको अवस्थामा छ। अर्थतन्त्रलाई मूर्छित अवस्थाबाट ननिकालेसम्म, यसको शिथिलतालाई अन्त्य नगरेसम्म र घस्रिएको अवस्थाबाट यसलाई गति पैदा नगरेसम्म हाम्रा समाजका समग्र समस्याहरूको समाधान हुन सक्दैन। त्यस कारणले यो नीति तथा कार्यक्रमले मूर्छित शिथिल र घस्रिएको अवस्थामा रहेको अर्थतन्त्रलाई चलायमान बनाउने र देशका समग्र आर्थिक सामाजिक समस्यालाई समाधान गर्ने दृष्टिकोण लिएको छ। त्यस अर्थमा पनि यो नीति तथा कार्यक्रम समर्थन योग्य छ भन्ने मेरो ठाउँमै हो सभामुख महोदय। र यसले समग्रतामा भौतिक विकास र मानवीय विकासका समग्र पक्षहरूमा ध्यान दिएको छ।
नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै पूर्व अर्थमन्त्री एवं नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले सरकारको नीति कार्यक्रम संविधान कार्यान्वयन, संघीयताको सबलीकरण र अर्थतन्त्रका सुधार गर्ने गरी आएको बताउनुभयो। उहाँले पुनरुत्थान, उत्पादन र उत्पादकत्व वृद्धि, रोजगार सिर्जना, सुशासन प्रवर्धन र सामाजिक सेवा प्रवाहमा सुधार हुने गरी नीति तथा कार्यक्रम रहेको भन्दै सरलीकरण, नागरिक मैत्री शासन प्रणालीको स्थापना तथा भ्रष्टाचार नियन्त्रण जस्ता कुराहरूलाई अगाडि सारेको पनि बताउनुभयो।
सरकारले ल्याएको नीति कार्यक्रमले विशेष गरी संविधान कार्यान्वयन, संहिताको सबलीकरण, अर्थतन्त्रको सुधार, पुनरुत्थान, उत्पादन र उत्पादकत्व वृद्धि, रोजगार सिर्जना, सुशासन प्रवर्धन, सामाजिक सेवा प्रवाहमा सुधार, सरलीकरण, नागरिक मैत्री शासन प्रणालीको स्थापना तथा भ्रष्टाचार नियन्त्रण जस्ता कुराहरूलाई अगाडि सारेको छ।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आर्थिक शिथिलता चिर्ने गरी आगामी आर्थिक वर्षको बजेट ल्याउन अर्थमन्त्रीलाई सुझाव दिनुभयो। उहाँले सरकारले ल्याएको नीति तथा कार्यक्रममा पार्टीको पूर्ण समर्थन रहेको भन्दै आगामी वर्षको बजेट अर्थतन्त्रमा देखेको शिथिलता चिर्ने गरी ल्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले रास्वपाले सम्हालेका मन्त्रालयमा समेटेको नीति तथा कार्यक्रमलाई बजेटले ठोस रूपमा सम्बोधन गर्ने समेत उल्लेख गर्नुभयो। उहाँले पूर्वाधारको शिथिल एजेन्डामा केही गति लिने र सुझबुझपूर्ण अन्तर्राष्ट्रिय इङ्गेजमेन्ट, जलवायु कूटनीतिदेखि लिएर 16औं पञ्चवर्षीय योजनाको आरम्भ वर्षमा ठोस काम हुने गरेर यो वर्षको बजेट आउनुपर्नेमा समेत स्पष्ट पार्नुभयो।
समग्र नेपाल सरकारले औल्याएको नीति तथा कार्यक्रमप्रति हाम्रो समर्थन छ। पछि बजेटले यिनै कुराहरूलाई चाहिँ सम्बोधन गरेर अगाडि बढ्छ भन्नेमा हाम्रो पार्टीको पूर्ण साथ रहेको छ। आर्थिक शिथिलता चिर्दै दिगो रोजगारमूलक वृद्धिको जग बसाल्ने, राजस्व बढाउने, खर्चको बेमेल मिलाउँदै सामाजिक रूपान्तरणको जग अगाडि बढाउने, पूर्वाधारको शिथिल एजेन्डामा केही गति लिने र सुझबुझपूर्ण अन्तर्राष्ट्रिय इन्गेजमेन्ट, जलवायु कूटनीतिदेखि लिएर एलडिसी ग्रेजुएसनदेखि लिएर छिमेकी राष्ट्रहरूको पुनरोदयसँग गाँसिने गरेर 16औं पञ्चवर्षीय योजनाको प्रारम्भ वर्षमा ठोस पुस हुने गरेर यसपालिको बजेट आओस्।
यस्तै बैठकमा वाग्लेले काङ्ग्रेसले संसदमा गरिरहेको अवरोधलाई औचित्यहीन भन्दै खेद प्रकट समेत गर्नुभयो। उहाँले नेपाली काङ्ग्रेसले सहकारीको विषयलाई उठाएर समाधान भन्दा पनि संसदको ओज गरिमा असान्दर्भिक बनाउने कदममा गएको पनि आरोप लगाउनुभयो।
आज यो अवस्थामा पुर्याउनलाई यो लज्जास्पद, यो लज्जास्पद, यो लज्जास्पद, यो लज्जास्पद, यो औचित्यहीन विरोधप्रति मेरो घोर खेद छ, मेरो घोर खेद छ। संसदको ओज, संसदको गरिमा, संसदको उपादेयतालाई असान्दर्भिक बनाउने यो कदमप्रति मेरो खेद छ। सम्माननीय सभामुख महोदय, संसदीय छानबिन समिति बनाउनको लागि सहमति भइसकेको छ। यो औचित्यहीन, यो कर्मकाण्डी विरोधको कुनै सान्दर्भिकता छैन। यहाँ टिओआरमा नेगोसिएसन चलिरहेको छ। टिओआरमा नेगोसिएसन चल्दा चल्दै एउटा दुईटा शब्दमा गएर अड्केको छ। यो मैले यो औचित्यहीन कर्मकाण्डको लागि म खेद प्रकट गर्न चाहन्छु।
बैठकमा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नीति तथा कार्यक्रमको विपक्षमा राखेको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको छ। चालु आर्थिक वर्षमा देशको आर्थिक वृद्धि दर 3.9% विस्तार हुने अनुमान रहेको छ। अर्थमन्त्री वर्षमान पुनले आइतबार प्रतिनिधि सभाको बैठक मार्फत चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षण सार्वजनिक गर्दै चालु आर्थिक वर्षमा देशको आर्थिक वृद्धि दर 3.9% विस्तार हुने बताउनु भएको हो। अर्थमन्त्री पुनले उत्पादनमूलक उद्योगको गतिविधि सङ्कुचित भए पनि कृषि लगायत क्षेत्रमा भएको बढ्दो गतिविधिले आर्थिक वृद्धि दर 3.9% हुने अनुमान रहेको उल्लेख गर्नुभयो। उहाँले चालु आर्थिक वर्षमा कुल लगानी 2.8% बढेर 17 खर्ब 41 अर्ब 48 करोड पुग्ने अनुमान रहेको बताउनुभयो। उहाँले प्रति व्यक्ति आम्दानी बढेर 1456 अमेरिकी डलर पुग्ने अनुमान रहेको जानकारी पनि दिनुभयो।
नेपाल सरकारको आगामी आर्थिक वर्षको लागि राजस्व र व्ययको अनुमान पेश गर्नु अघि मुलुकको समग्र आर्थिक सामाजिक स्थिति प्रतिबिम्बित गर्ने आर्थिक सर्वेक्षण 2080-81 यस गरिमामय संसद समक्ष पेश गरेको छु। यस सर्वेक्षणमा मूलतः गत आर्थिक वर्षको पुरा अवधि र चालु आर्थिक वर्षको 8 महिनासम्मको सङ्घ, प्रदेश र स्थानीय तहको समग्र आर्थिक सामाजिक गतिविधि र क्षेत्रगत विकास तथा सुशासनको अवस्था चित्रण एवं विश्लेषण गरिएको छ। मुलुकको आर्थिक सामाजिक परिसूचकमा सुधार हुँदै गएको छ। उत्पादनमूलक उद्योग र निर्माण क्षेत्रको उत्पादनमा आएको सङ्कुचनको बावजुद कृषि र सेवा क्षेत्रमा भएको विस्तारको कारण मुलुकको अर्थतन्त्र 3.9% विस्तार हुने अनुमान छ। प्रदेशगत रूपमा गण्डकी, बागमती, लुम्बिनी प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसत भन्दा माथि रहने अनुमान छ। चालु आर्थिक वर्ष कुल लगानी 2.8% बढेर रु 17 खर्ब 41 अर्ब 48 करोड पुग्ने अनुमान छ। प्रति व्यक्ति आय 1456 अमेरिकी डलर पुग्ने अनुमान छ।
अर्थमन्त्री पुनले प्रदेशगत रूपमा गण्डकी, बागमती, लुम्बिनी प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसतभन्दा माथि रहने अनुमान रहेको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षको फागुनसम्म औसत उपभोक्ता मूल्य वृद्धि 6.08% रहने बताउनुभयो। राजस्व परिचालनमा क्रमशः सुधार हुँदै गएको भन्दै चालु आर्थिक वर्षको फागुनसम्म सङ्घीय सरकारको राजस्व सङ्कलन 9.7%ले बढेर 6 खर्ब 39 अर्ब 5 करोड पुगेको बताउनुभयो। यस्तै चालु आर्थिक वर्षको फागुनसम्ममा सङ्घीय खर्च 2.9%ले वृद्धि भई 8 खर्ब 1 अर्ब 58 करोड पुगेको, आर्थिक वर्षको फागुनसम्म कुल सार्वजनिक ऋण 23 खर्ब 88 अर्ब 26 करोड पुगेको तथ्याङ्क पनि सार्वजनिक गर्नुभयो।
चालु आर्थिक वर्षको फागुनसम्म औसत उपभोक्ता मुद्रास्फीति 6.08% रहेको छ। राजस्व परिचालनमा क्रमशः सुधार हुँदै गएको छ। चालु आर्थिक वर्षको फागुनसम्म सङ्घीय सरकारको राजस्व सङ्कलन 9.7%ले बढेर रु 6 खर्ब 39 अर्ब 5 करोड पुगेको छ।
यस अवधिमा सङ्घीय खर्च 2.9% वृद्धि भई रु 8 खर्ब 1 अर्ब 58 करोड पुगेको छ। 2080 फागुनसम्म कुल सार्वजनिक ऋण रु 23 खर्ब 88 अर्ब 26 करोड पुगेको छ।
यस्तै अर्थमन्त्री पुनले सार्वजनिक कुल ऋण मध्ये आन्तरिक ऋण 49.6% र बाह्य ऋण 50.4%ले रहेको उल्लेख गर्नुभयो। उहाँले आर्थिक वर्ष 2079-80 मा प्रदेश र स्थानीय तहले सङ्घबाट भएको वित्तीय हस्तान्तरण मार्फत 3 खर्ब 97 अर्ब 26 करोड र राजस्व बाँडफाँडबाट 1 खर्ब 20 अर्ब 26 करोड गरी 5 खर्ब 17 अर्ब 62 करोड प्राप्त गरेको पनि जानकारी दिनुभयो। उपप्रधानमन्त्री तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रमा गरिरहेको क्रियाकलाप कानुनसम्मत नभएको दावी गर्नुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै मन्त्री महासेठले न्यू रोडमा काठमाडौँ महानगरपालिकाको क्रियाकलाप कानुनसम्मत नभएको बताउनु भएको हो। उहाँले काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले फेसबुक स्ट्याटसमा लेखेको कुरामा कुनै सत्यता नभएको पनि बताउनुभयो। शनिबार मेयर शाहले मन्त्री महासेठलाई सम्बोधन गर्दै कलङ्कीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारको नाममा महानगरवासीले धेरै धुलो र कष्ट बेहोर्नु परेको भनी लेख्नु भएको थियो। उहाँले काम अगाडि नबढाउँदासम्म पाएक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउने भन्दै सडक विभागको कार्यालय अगाडि फोहोर राखिदिएको भिडियो हाल्नुभएको थियो। यसप्रति प्रतिक्रिया दिँदै मन्त्री महासेठले मेयर शाहको सल्लाह सुझावलाई सकारात्मक रूपमा लिएको बताउनुभयो। उहाँले रिङ रोड बनाउने सम्झौता चीनसँग भएको भन्दै सरकारले पनि आन्तरिक बजेटबाट केही स्थानमा बनाउनका लागि बजेट व्यवस्थापन गरिसकेको जानकारी दिनुभयो।
उहाँले जुन स्ट्याटसमा लेख्नु भएको छ त्यसमा सत्यता छैन। हामी आएको कति भयो तपाईँहरूलाई थाहा छ, हामीले रोकेर त्यो रोक्ने पनि होइन। यो मित्र राष्ट्र चीनसँगको पुरै रिङ रोड बनाउने सम्झौता भएको छ। यद्यपि नेपाल सरकारले आफ्नो आन्तरिक बजेटबाट पनि हामीले अब यसपालि केही निर्माण गर्न, जस्तो महाराजगञ्जदेखि देवीघाटतिर निर्माण गर्न बजेट व्यवस्थापन गरिसकेका छौँ। त्यस्तै तिनकुनेदेखि लिएर तिलगङ्गा हुँदै गोशालासम्म हामीले बजेट व्यवस्थापन यसै 81-82बाट हामी सुरु गर्न गइरहेका छौँ। त्यो पछि हामीले प्रेस विज्ञप्ति मार्फत जानकारी गराउने नै छौँ।
उहाँले न्यू रोडमा भएको तोडफोडलाई सडक विभागले रोकेको पनि स्पष्ट पार्नुभयो। साताको पहिलो कारोबार दिन सेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। गत साता लगातार उकालो लाग्दै आएको सेयर बजार मापन गर्ने नेप्से परिसूचक आज आइतबार 22.14 अङ्कले घटेको छ। नेप्से परिसूचक बुधबारको तुलनामा 1.03% घटेर 2109.34 अङ्कमा ओर्लिएको छ। यस दिन 315 कम्पनीको 1,10,44,485 किता सेयर 70,586 पटक खरिद बिक्री हुँदा 4 अर्ब 44 करोड 15 लाख 38 हजार बराबरको कारोबार भएको छ। आइतबारको कारोबारपछि कुल बजार पुँजीकरण 33 खर्ब 44 अर्ब 79 करोड 76 लाख 39 हजार पुगेको छ। आइतबारको कारोबारमा होटल तथा पर्यटन समूह 3.37 र म्युचुअल फन्ड समूहको परिसूचक 0.21%ले बढेको छ भने बाँकी सबै समूहको परिसूचक घटेको छ। सबैभन्दा धेरै वित्त समूह 2.19 र जलविद्युत समूह 1.62%ले घटेको छ। आज घटेको बजारमा कालिन्चोक दर्शन लिमिटेडको सेयर मूल्यमा आइतबार सकारात्मक सर्किट लागेको छ। सबैभन्दा धेरै गुमाउनेमा भने इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य 6.63%ले घटेको छ। कारोबार रकमका आधारमा आइतबार सबैभन्दा धेरै आइएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको 15 करोड 66 लाख 13 हजार बराबरको कारोबार भएको छ। कारोबार भएका सेयर सङ्ख्याका आधारमा भने रिडी पावर कम्पनी लिमिटेडको 4,26,896 किता सेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बेरुजु बढेर 11 खर्ब 83 अर्ब पुग्यो। सञ्चार मन्त्रालयको बेरुजु सबैभन्दा धेरै। स्थानीय तहमा ब्रम्हलुट, जनताको करको पैसामा जनप्रतिनिधिहरुको रजाई। कारोबार आर्थिक बहसको बागमती प्रदेश संस्करण सम्पन्न। कर नीति व्यवसायी मुखी नभएको निजी क्षेत्रको गुनासो। उत्पादन र रोजगारी वृद्धि गर्ने बजेट ल्याउने मुख्यमन्त्रीको प्रश्नोक्ति। र विपक्षीको अवरोधबीच नीति तथा कार्यक्रम पारित। बजेट मंगलबार 1 बजे सार्वजनिक गरिने। सार्वजनिक ऋणको हिस्सा बढ्दै। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।